सबैजनालाई नमस्कार। नृत्य हाम्रो अभिमान, कला र संस्कृतिको पहिचान भन्ने मूल नाराका साथ 2073 सालमा स्थापित यस नृत्य निर्देशक संघ नेपाल विगत 3-4 वर्षदेखि विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। हामीलाई अवगत नै छ। नृत्य निर्देशक संघ नेपालको केन्द्रमा को मातहतमा रही विभिन्न शाखाहरू गठन भएको कुरा पनि हामीलाई अवगत नै छ। त्यसै अनुरूप नृत्य निर्देशक संघ नेपाल काठमाडौँ क्षेत्र नम्बर 3 शाखाको पनि गठन 2073 सालमा नै भएको थियो। आदरणीय दावा लामा दक्षिणा लामाजीको अध्यक्षतामा नृत्य निर्देशक संघ नेपाल काठमाडौँ क्षेत्र नम्बर 3 शाखाको गठन भएको थियो। विभिन्न उतार चढावसँगै विभिन्न कार्यक्रमहरू सँगसँगै हामीले विभिन्न नृत्य पेसालाई आधार बनाएर र अन्य विषयहरूलाई पनि आधार मानेर हामीले विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ। त्यसै अनुरूप आज मिति 2076 साल फागुन 29 गते बिहिबारका दिन यस नृत्य निर्देशक संघ नेपालको केन्द्रीय कार्यालय पुतली सडकको हामी प्राङ्गणमा छौँ। यो अर्थमा कि हामीले एउटा नारा लगाएका छौँ, जब पुग्छौँ साट्ठी वृद्ध भत्ता र पेन्सन हाम्रो साथी भन्ने मूल नाराका साथ हामीले नृत्य निर्देशक संघ सम्पूर्ण सङ्घको तर्फबाट, संघ नेपालको तर्फबाट 60 वर्ष भन्दा माथिका उमेर समूहका नृत्य निर्देशकज्यूहरूलाई मासिक रूपमा हामीले वृद्ध भत्ता तथा पेन्सन वितरण गर्ने कार्यक्रमको एउटा प्रावधानहरू ल्याएका छौँ। त्यसै अनुरूप हामीले छलफल गर्नका लागि सम्पूर्ण शाखा, सम्पूर्ण केन्द्र शाखा तथा सम्पूर्ण नृत्य निर्देशकज्यूहरू जो नृत्य निर्देशक संघ नेपालमा आबद्ध हुनुहुन्छ, सम्पूर्ण आजीवन सदस्य तथा साधारण सदस्य सबैलाई हामीले निमन्त्रणा गरेको थियौँ। विभिन्न कार्य व्यस्तता कारण आउनुहुने नआउनुहुने सबैजनालाई म नमस्कार भन्न चाहन्छु र सबैलाई धन्यवाद दिन चाहन्छु जो यहाँ उपस्थित हुनुभएको छ। यत्रो समय व्यस्तताको बावजुद पनि यहाँ आउनुभएको छ। आज हाम्रो कार्यक्रम केही एउटा औपचारिक कार्यक्रम नभएको हुनाले अतिथि, प्रमुख अतिथि, सभापति कोही पनि हुने छैन। हामीले केन्द्रीय जुन केन्द्रीय पदाधिकारीज्यूहरू हुन्छ उहाँहरूलाई हामीले अगाडिको रूपमा बसिदिनु हुन अनुरोध गर्न चाहन्छौँ। केन्द्रीय अध्यक्ष भुवनदास श्रेष्ठ सर, उहाँलाई म अगाडि आएर आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी प्रदीपमान श्रेष्ठ वरिष्ठ उपाध्यक्ष, उहाँलाई पनि हामी अगाडि आएर आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। यसै गरी सञ्जय राजोपाध्याय सर, उहाँलाई पनि म अगाडि आएर आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। यसै गरी भावना कार्की म्याम हुनुहुन्छ उपाध्यक्ष, उहाँलाई पनि म अगाडि आएर आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी महासचिव हुनुहुन्छ नृत्य ध्वज खत्री सर, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी ज्ञानबहादुर महर्जन सर हुनुहुन्छ महासचिव, उहाँलाई पनि म अगाडि आएर बसिदिनु हुन अनुरोध गर्न चाहन्छु। यसै गरी सहसचिवमा हुनुहुन्छ रवि राणा मगर सर, उहाँलाई पनि म यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। यसै गरी कोषाध्यक्ष शारदा सोती म्याम हुनुहुन्न, आउँदै हुनुहुन्छ होला सायद, उहाँलाई पनि म आसन ग्रहण गर्न चाहन्छु। यसै गरी सहकोषाध्यक्ष हुनुहुन्छ केन्द्रीय सहकोषाध्यक्ष केशव कोइराला सर, उहाँलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी सदस्यहरूमा हुनुहुन्छ एम गुरुङ सर, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी ऋषिकेश श्रेष्ठ सर, उहाँलाई पनि आसन ग्रहणको लागि, श्वेतना योन्जन, उहाँलाई पनि म केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र यसै गरी वरिष्ठ नृत्य निर्देशक, यसै गरी कोरियोग्राफर हुनुहुन्छ दिपेन्द्र साई ठकुरी सर, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी सम्पूर्ण शाखा भक्तपुर शाखाबाट हुनुहुन्छ चुडामणि सर हुनुहुन्छ सचिवज्यू, यसै गरी हाम्रो अन्य पदाधिकारीज्यूहरू पनि हुनुहुन्छ, ललितपुरबाट हुनुहुन्छ, यसै गरी अनुप साके सर उहाँ पनि हुनुहुन्छ, यसै गरी काभ्रेबाट हुनुहुन्छ, सम्पूर्ण शाखाबाट सबै हामी नृत्य निर्देशक सँगै सदस्य हामी एउटा टिम भएको कारणले सबैको नाम लिन चाहेन मैले, किनभने हाम्रै कार्यक्रम हो भन्ने लागिरहेको छ। सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको मेन हाम्रो विषय, छलफलको विषय नै हामीले ब्यानरमा हेरेर थाहा पाइसक्यौँ होला सायद, जब पुग्छौ साट्ठी वृद्ध भत्ता र पेन्सन हाम्रो साथी भन्ने एउटा मूल नाराका साथ हामी आजको यस कार्यक्रममा एउटा छलफल गर्ने विषय रहेको छ। त्यस कारणले म सर्वप्रथम त हामीले एउटा प्रावधानहरू बनाएका छौँ। हाम्रो नृत्य निर्देशक संघ नेपाल काठमाडौँ 3 शाखाद्वारा एउटा प्रावधानहरू ल्याएका छौँ। त्यस उक्त प्रावधान सम्पूर्ण सबैलाई वितरण गरिदिनु हुन म समृद्धि म्याम र शर्मिला म्याम हुनुहुन्छ, तपाईँ उहाँलाई अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रममा आफ्नो के भनाइ राखिदिनु हुन यस कार्यक्रमका संयोजक, कार्यक्रम संयोजक नृत्य निर्देशक नेपाल काठमाडौँ 3 का उपाध्यक्ष महेश थापा सरलाई म अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम त आजको यस छलफल कार्यक्रममा हाम्रो यस छलफल कार्यक्रममा पाल्नु सम्पूर्ण यस केन्द्रका भोजन सर श्रेष्ठ सर र अध्यक्ष, त्यसै गरी सम्पूर्ण केन्द्रका सम्पूर्ण सदस्यज्यूहरू लगायत सम्पूर्ण यता यहाँ उपस्थित हुने शाखा अन्य शाखाका पदाधिकारीहरूज्यूहरू लगायत नृत्य निर्देशक सङ्घका सदस्यज्यूहरूमा म महेश थापाको तर्फबाट हार्दिक नमस्कार। हामीले यस कार्यक्रम यो छलफल गर्नुको कारण के भने हामीले अब यत्रो मेहनत गरेका छौँ, यति काम गरेको हुन्छौँ, अब हामीले यसको अन्त्यमा हामीले पाउने चाहिँ के त? अब भनौँ न, अब हामी बिस्तारै दिन प्रतिदिन अब हाम्रो उमेर ढल्किँदै गएको हुन्छ। यसको लागि हामीले यसको भविष्य के छ त, कुनै एउटा प्लानिङ गरेका छ कि छैनौँ, त्यसको लागि हामीले एउटा प्लानिङ पनि गर्दैछौँ यसको लागि। अनि यसमा चाहिँ हामीले यो छलफल गर्नुको उद्देश्य हाम्रो के छ, हामीले अहिले एउटा नारा राखेका छौँ, जब पुग्छौ साट्ठी वृद्ध भत्ता र पेन्सन हाम्रो साथी। अब हाम्रो उमेरसँगै हामीले काम गर्न नसक्ने अवस्था हुन्छ, त्यसपछि त अब हामीलाई केही सहारा चाहियो नि, त्यसको लागि चाहिँ यो हामीले वृद्ध भत्ताको आयोजना गरेका हौँ। कार्यान्वयन त भइसकेको छैन, तपाईँ हामीको सरसल्लाहबाटै यो कार्यान्वयन हुने हो। अब यसको लागि तपाईँहरूको पनि साथ सहयोग चाहिएको छ, तपाईँहरू सबैको होमा होइस्टेमा हैसियत चाहिएको छ। त्यो भएको कारणले हामीले यो छलफल राख्यौँ। यसमा हामीले चाहिँ अब के गरेछौँ भने, हुन त सबैको हातमा यो प्रावधान, हाम्रो यहाँ प्रस्तावित प्रावधानहरू दिइसकेका छौँ। यो प्रावधान चाहिँ अब हामी हाम्रै टिम मेम्बर र हाम्रो केन्द्रका पनि अध्यक्ष भुवन सर हामीसँगै बसेर बनाएको हो। यसमा अब थप घट गर्नुपर्ने कुराहरू धेरै हुनसक्छ, त्यही भएर हजुरहरूले पनि हामीलाई भन्नुहोला। म यो एकचोटि सर पढेर सुनाउँछु। नृत्य निर्देशक संघ नेपाल काठमाडौँ 3 शाखाद्वारा जब पुग्छ साट्ठी वृद्ध भत्ता र पेन्सन हाम्रो साथी भन्ने मूल नाराका साथ आयोजित बृहत छलफल कार्यक्रम। यो जस्ट छलफल कार्यक्रम मात्रै भएको भएर मैले कसैलाई पनि अब भूमिका बाँधेर आसन ग्रहण गरेन पनि। 60 वर्षभन्दा माथिका नृत्य निर्देशकज्यूहरूलाई नृत्य निर्देशक संघ नेपालद्वारा मासिक रु 2000 अक्षर 2000 वितरण गर्न लागि भत्ता सम्बन्धी प्रस्तावित प्रावधानहरू। 1. यस भत्ताको शीर्षक जब पुग्छौ साट्ठी वृद्ध भत्ता र पेन्सन हाम्रो साथी राखिनेछ। हकमा अनिवार्य सदस्यता नवीकरण गरेको हुनुपर्नेछ। 4मा उमेरको मूल्याङ्कनका लागि नागरिकताको परिचय पत्रलाई आधार मानिनेछ। नागरिकता हुनु पर्यो त्यसको लागि, र अब नागरिकता भयो भने मात्रै हो, अब हामी त्यसकै आधारमा दिने भएको भएर त्यसको मान्यता हुनेछ। सेवा शुल्क, 5 सेवा शुल्क बापत फारम भर्नका लागि रु 500 दस्तुर बुझाउनु पर्नेछ। 6मा यस भत्ता वितरणका लागि नृत्य निर्देशक संघ नेपालको केन्द्र तथा शाखामा आबद्ध सदस्यज्यूहरूसँग मासिक रु 100 शुल्क उठाइनेछ। हो, यो कसरी पाइन्छ भन्दाखेरि चाहिँ यो तपाईँ हामीले नै गरेर पाउँछ हो। जस्तो अब हामीले अब मासिक 100 उठायौँ, 100 उठाउँदाखेरि भनौँ न अब एउटा 40 वर्ष पुगेको कोही हुनुहुन्छ भने उहाँहरूको एउटा सपोज उहाँहरू 40 वर्ष पुग्नुभयो, उहाँहरूले अब 20 वर्षसम्म राख्नुपर्ने भयो 100 100 गर्दाखेरि अब 24,000 जति लाग्नुभयो होइन। अब 24,000 तिर्नुभयो, उहाँ 60 वर्ष पुग्नुभयो, 60 वर्षपछि त फेरि उहाँले 2000को दरले पाउनुभयो नि फेरि। अब एक वर्षमै तपाईँको 24,000 भइहाल्छ, 5 दुना 24। त्यस्तै गरी 7मा मासिक रु 100 नबुझाउने सदस्यज्यूलाई यस नियम लागू हुने छैन, भत्ता दिन पाइने छैन। यसको लागि पनि 100 बुझाउनु पर्ने भयो। त्यस्तै गरी 8मा 50 वर्ष माथिका नृत्य निर्देशकज्यूहरूले यस योजना प्राप्तिका लागि विक्रम सम्वत 2076 12/30 चैत्र मसान्तभित्र नृत्य निर्देशक संघ नेपाल केन्द्र वा संघका कुनै पनि शाखाबाट सदस्यता लिइसक्नुपर्नेछ। तपाईँले बुझिहाल्नुभयो यो पनि। त्यस्तै गरी 9मा नृत्य निर्देशक संघ नेपालको सदस्यता बनिसकेको सदस्यताको हकमा 2076 साल चैत्र 30 गतेभित्र वृद्ध भत्ता र पेन्सन सुविधाको लागि फारम भरिसक्नुपर्नेछ, अन्यथा यो सुविधा लागू हुने छैन। त्यसको लागि पनि हामीले फारम भर्नु जरुरी छ। त्यस्तै गरी 10मा मासिक शुल्क उठाउने।
पासबुक बनाइनेछ। यो पासबुकबाटै हामीले गर्नेछौँ, किनभने हिसाब किताब राख्न सजिलो हुन्छ, त्यसको लागि हामीले यो पासबुकको पनि यो गरेका छौँ। त्यस्तै गरी 11मा नृत्य निर्देशक संघ नेपाल केन्द्रको बढीमा 3 जना सल्लाहकार र 1 जना सचिवालय सदस्य हुने गरी नृत्य निर्देशक संघ नेपाल काठमाडौँ 3 का अध्यक्षको संयोजकत्वमा सम्पूर्ण शाखाबाट दुई दुईजना प्रतिनिधिहरू हुने गरी एउटा समिति गठन गरिनेछ। किनभने सबै उसबाट शाखाबाट दुई दुईजना भयो भने सबैले हाम्रो आफ्नै भनेर काम गर्नुहुन्छ, त्यो भएर हामीले चाहिँ यो दुई दुईजना सदस्य पनि राखेका प्रतिनिधिहरू। त्यस्तै गरी 12 नम्बरमा छ प्रत्येक महिनाको 25 गते सम्पूर्ण रकम उठाइसक्नुपर्नेछ। अब 25 गतेभित्र चाहिँ हामीले यसलाई 25 गतेको डेट राखेको छौँ। अब हाम्रो छलफलबाट के निस्किन्छ त्यो पनि अब बाँकी नै छ। त्यस्तै गरी 13मा नृत्य निर्देशक संघ नेपालले केन्द्र तथा शाखाका कोषाध्यक्षज्यूले पैसा सङ्कलन गरी समितिको लेखा प्रमुखज्यूलाई बुझाउनु पर्नेछ। यो चाहिँ सबै ठाउँबाट हामीले मनी कलेक्ट पैसा कलेक्ट गरिसकेपछि हामीले चाहिँ मेन शाखाको कोषाध्यक्षज्यूलाई हामीले बुझाउनेछौँ। त्यस्तै गरी 14मा समितिको कार्यालय केन्द्रीय कार्यालयमा नै राखिनेछ। केन्द्रको यही नै भनौँ न, जहाँ केन्द्र छ त्यही नै हाम्रो। अब 15मा भत्ता तथा पेन्सन प्राप्त गर्ने 60 वर्षभन्दा माथिका नृत्य निर्देशक ज्यूहरूले पनि मासिक रु 100 नियमित बुझाउनु पर्नेछ। किनभने अब यो भत्ता चाहिँ अब हामीले लिन थालिसकेपछि पनि उहाँहरूले पनि यसको लागि योगदान चाहिँ दिइरहनु पर्ने एउटा हुन्छ, त्यो भएर 100 100 रुपियाँ हालिरहनु पर्ने हुन्छ। त्यस्तै गरी 16 नम्बरमा कार्यालयमा 1 जना कर्मचारी राख्नेछौँ। 17 नम्बरमा पासबुक हराएमा रु 50 शुल्क बुझाई नयाँ पासबुक लिनुपर्नेछ। यसको हराएको खण्डमा यो चाहिँ पासबुक लिनुपर्नेछ। त्यस्तै गरी 18मा यस कार्यका लागि उठाइएको रकम कम्प्युटर खरिद तथा मर्मत, इन्टरनेट शुल्क, कागजपत्र, टेलिफोन सेवा, कार्यालयका आदि आवश्यक सामग्री र बैठक, छलफल, गोष्ठी, चियापान, पत्रकार सम्मेलन बाहेक मनोरञ्जनका कार्यक्रमका लागि प्रयोग गरिने छैन। यस कार्यका लागि उठाइएको रकम संयोजक, लेखा प्रमुख तथा अन्य एकजना गरी र दुईजनाको हस्ताक्षरमा संयोजकको हस्ताक्षर अनिवार्य आवश्यक हुने गरी रकम विनियोजन गर्न मिल्ने गरी जम्मा गर्नेछौँ। त्यस्तै गरी 20मा मासिक रु 100 समयमा नबुझाएमा म्यादको भोलिपल्टदेखि प्रति व्यक्ति मासिक रु 100 जरिवाना तिर्नुपर्नेछ। यसको जरिवाना चाहिँ डबल गरिरहेको छ, किनभने नियम अलिक कडा छ। त्यस्तै गरी 21 नम्बरमा छ यस कार्यका लागि एक मुष्ट, अर्धवार्षिक, त्रैमासिक र मासिक कुनै पनि तरिकाबाट अगावै शुल्क बुझाउन सकिनेछ। हामीले यसलाई 4 भागमा बाँडेका छौँ। त्रैमासिक के अरे एकमुष्ट भन्नाले वर्षको वार्षिक भइहाल्यो, त्यसपछि अर्धवार्षिक, त्रैमासिक 3-3 महिनामा र 6 महिनामा, अनि फेरि अर्धवार्षिक 6 महिनामा, मासिक चाहिँ महिना महिनामा। त्यस्तै गरी 22 नम्बरमा यस कार्ययोजनाको कार्यान्वयन पारित भएको मितिको 2 वर्षपछि 2079 वैशाखमा मात्र लागू हुनेछ, तर शुल्क चाहिँ कार्ययोजना पारित भएपछि 2077 साल वैशाखबाट नै उठाइनेछ। किनभने अब यो कार्यान्वयन हामीले सुरु गर्न, यो काम सुरु गर्नलाई चाहिँ कस्तो भने हामीसँग फन्ड कलेक्ट हुनु जरुरी छ। त्यही भएर हामीले चाहिँ यसलाई 2 वर्षको म्याद राखेका छौँ। 2 वर्षपछि मात्रै यो कार्यान्वयन हुनेछ। तर यो पैसा उठाउने काम भने चाहिँ वैशाखदेखि नै सुरु गर्नेछौँ यदि भयो भने, किनभने हामीसँग फन्ड कलेक्ट भयो भने मात्रै त हामीले काम गर्न सम्भव छौँ। त्यसैको लागि हो हजुरहरूलाई हामीले छलफल गराउन बोलाएको। त्यस्तै गरी 23 नम्बरमा नयाँ सदस्यताको हकमा सदस्यता लिएको दिनबाट वृद्ध भत्ता र पेन्सन प्राप्तिका लागि सोही मितिबाट सदस्यता लिनुपर्ने छ। किनभने यो सदस्यता लिनु जरुरी छ, होइन भने अब उहाँहरू चाहिँ यसमा पर्नुहुन्न। त्यस्तै गरी 24 नम्बरमा यदि 60 वर्षभन्दा माथि जसले पेन्सन प्राप्त गर्नुहुने नृत्य निर्देशक ज्यूको मृत्यु भएमा उहाँको श्रीमान श्रीमतीले मृत्यु पश्चात पेन्सन स्वरूप मासिक रु 1500 प्राप्त गर्नेछ र दुवैको मृत्यु पश्चात पेन्सन सुविधा स्वतः खारेज हुनेछ। किनभने अब केही गरी अकालमै पनि भनौँ न हाम्रो बिचमै अब केही भइहाल्यो भने त्यस्तोको लागि पनि अब हामीले 1500 राखेका छौँ र त्यसपछि पनि 60 वर्ष पुगिसकेपछि पनि अब श्रीमतीको खण्डमा श्रीमान, श्रीमानको खण्डमा श्रीमती उहाँहरूको हकमा पनि उहाँहरूले पाउन सक्नुहुन्छ। त्यस्तै गरी 26 नम्बरमा 25 नम्बरमा 60 वर्ष पुग्नु अगावै देहावसान मृत्यु भएमा क्रिया खर्च बापत परिवारलाई रु 15,000 वितरण गरिनेछ। अब यो पनि अब राम्रै छ। त्यसपछि 26 नम्बरमा यदि यस संस्थामा रहँदा रहँदै कामको सिलसिलामा देश तथा विदेशमा बाहिरिनु परेमा मासिक शुल्क नियमित बुझाएमा यस सुविधाबाट वञ्चित हुने छैन। जस्तो कि अब कामको लागि बाहिर जानुभयो, यताउति भयो भने तपाईँहरूले जे होस् मासिक शुल्क चाहिँ नियमित बुझाइराख्नु भयो भने तपाईँहरूलाई यो सुविधाबाट हामीले वञ्चित गराउनु छैन। यस्तै गरी 27 नम्बरमा यस सेवामा आबद्ध भई बिचैमा छोडेमा अथवा मासिक शुल्क नबुझाएमा यस सुविधाबाट वञ्चित हुने र बुझाइएको रकम फिर्ता हुने छैन। तपाईँहरूले पैसा त्यही भएर टाइम टाइममा बुझाउनु भएन भने चाहिँ हामीले यो सुविधा नदिन पनि सक्छौँ, दिँदैनौँ भने। र 28 नम्बरमा कुनै पनि नृत्य प्रेमी र शुभचिन्तक व्यक्तिले यस सेवाका लागि रकम सहयोग गर्न सकिनेछ। यस सेवा 29 नम्बरमा यस सेवाको कार्यावधि सङ्घको विधान अनुसार अधिवेशन तथा महाधिवेशनबाट गरिनेछ। 30 नम्बरमा नृत्य निर्देशक संघ नेपाल केन्द्र तथा कुनै पनि जिल्ला शाखाहरूमा आबद्ध सम्पूर्ण सदस्यमाथि उल्लेखित नियमहरू लागू हुनेछ। यो नियम चाहिँ हाम्रो यस केन्द्रसँग सम्बन्धित सदस्यहरूको लागि मात्रै लागू हुनेछ। यति भन्दै हजुरहरूले सबैले आफ्नो तर्क राख्न सक्नुहुन्छ। अब हाम्रो छलफल सुरु हुन्छ। तपाईँहरूलाई चित्त बुझेको कुरा र नबुझेको कुराहरू हामी यही छलफलबाट निर्णय गर्नेछौँ। अनि अब सके अब कार्यान्वयन हुन पनि सक्छ र नहुन पनि सक्छ। तपाईँहरूको छलफलले अब हाम्रो कार्यक्रममा धेरै मद्दत पुग्नेछ भनौँ न। हस्, ल, यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद दिन चाहन्छु उपाध्यक्ष महेश थापा सरलाई। हामीले ब्ल्याङ्क पेपर चाहिन्छ सर, ब्याङ्कमा लेख्ने सिस्टम।